किलो मासु ल्याउने अनि त्यसमा आलु मिसाउने, हो कि होइन? मेरा बा गैरा खुट्टे बनकाली कान्छी। ए I love you भन्छ कि अहिले? केटो महँगो बस्या रहेछ। ल ल ल ल ल, ठिकै छ ठिकै छ, एकदम ठिक छु ठिक छु। ल टक्क मेरो बा गैरा खुट्टे नानी अझै मरेको ला, बुढो भएर पनि लाली लाएर मरेको होइन। I love you junior. ल ठिक छ मेरा बा। होइन मोटी पनि कति जागे मोटी हुन्थ्यो नि। ओइ पहिला किताबमा भकारी भन्ने जो रहेछ नि, छोरो पनि मोटो रहेछ। अब मोटाको राम्रै भन्ने भयो नि। हे ऊ बेलामा भेट हुँदा त तिमी ए ठिकै थियौ दिदी, ए मोटी पनि साह्रै मोटी, ए भइछौ जाति विधि, के खुवाउँछन् र बुढाले, हो कि होइन? ए भात खाएर त होइन तिमीलाई के खुवाउँछन् र बुढाले, घाँसले हो कि कुँडाले? मेरा बाबु ए यो कार्यक्रम संयोजक र म बराबर काला रहेछ। यहाँ यो बाबु किन कालो भएको थाहा छ? यो सानामा कोदाको रोटी खाएको मान्छे कालो हुन्छ, त्यही भएर यो कालो छ। यो बाबु अलिक गोरो छ नि, यो सन्तोष हो। यो अलिक गोरो भएको गहुँ र कोदाको पिठोको रोटी खाएर। मेरा बा अझै गाजल पनि लाएर मरेको। ल ठिकै छ छोरी। ए मोटी थियौ स्याउ जस्ता थिए गाला तिम्रा कि जवानीमा, ए बुढी भइछौ छुटे चान हाड झाला, भिरमा नजाऊ कले तान्छ र पैसा छँदै जामभन्दा मानिनौ, बाफुले चान कले लान्छ र। मेरा बा ठोला ए सुरेश थापा होइन, स्ट्यान्डअप इङ्ग्लिस बुझ्दैन होला, उठ भनेको हुन त कम्प्युटर पढाउने मान्छे बुझ्छ होला, यसो नछेकन उता हेर्नु खोजिरहेको छन् बाउले। हो होइन, कति नाम्रा च्याट्ट रहेछन् गाँठे, भुँडी पनि ट्याक्क होइन, बुढी पाउने छन् कि तिमी सँग लाउन थाल्यो अचेल। ल ठिकै छ। ल बाबु कता हो यो स्टेजमा आउने? ल यहाँबाट हो, ऊ त्यो नानीलाई बोलाइदिएन। कहिलेकाहीँ यसो यसो कार्यक्रममा आवेला गति परिन्छ है भन्ने कुरै यिनले आँखा लगाइरहेछन् मलाई। अहिले जाने बेला नम्बरमा आउन सक्दिनँ। ल आऊ आऊ, ए यही कोरिया आऊ मोरो। ल ट्याक्क मान्छे त गाँठे कति रहेछ रहेछ। यहाँ भएका जति मान्छेले पनि दसैँ मनाएछन्, तिनीहरूले पनि मनाएछन्, तिनीहरूको भाव भन्दिनँ। ल ए कम here, photo खिचेको भिडियो ऊ तिनलाई खिच्ने देऊ त तपाईँको काम छ कि? आउनुहोस् ल आउनुहोस्। के हो तपाईँको नाम? रामु सेन। तपाईँको एउटा छ भेन, ए दुईटा हो, भेन हो कि स्वास्नी हो दुईटा? तर एउटा कुरो थाहा पाउनु आइरहन्छ उहाँले, भनिदिउँ एउटा गजल भन्छु। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, वा वा भनौँ। भाइको घर बाख्रा पालिएको छौँ, त्यही भएर राम्रो वा वा गर्दो रहेछ। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, म सर्ट पाइन्ट लाएर खुब ठुलो भएको छु, राम्रो देखियो छु भन्नुहुन्छ सेन बाबु, तर तपाईँको पाइन्टको चेन खुला छ। लौ खङ्ग्राङ्गै हुनु हो गाँठी, भुतैले छालिने भयो भएन। ए पाइन्टै खोलिदिन्छु, ए मेरी आम्बो अझै पाइन्टै खोलिदिन्छु। ल ठिकै छ, go there sit down there. English त कति आउँछ आउँछ, एबिसिडी त मैले 4-5 वटा जाने हो।
कति आउँछ आउँछ, यो लिस्ट फरेर हो। ल किन हाँस्यो भनेको यो उल्टो भएर रहेछ क्या थाइया। हुन त ठिकै भएछ, सुल्टी सबै मैले हो। मेरो फेरि ज्यान चिल्लाउँछ बाबु, तिम्रो पनि ज्यान चिल्लाउँछ। यो मैले त नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो, यस्तो भइरहेको। यता घर परेछ फेरि। ल भुवन भूषाल कम here. यो बाबु आज यति दुःख पाएन, आउँदाखेरि बाइकबाट पल्टेर पोइन्ट चेकियो, त्यही होइन। मेरा बा अझै आजै किनेको है, स्टिकर पनि निकाल्यो छैन। गजल खेल्ने हो,
खेल्ने गजल खेल्ने बाइन्ड चाहिँ चुज गर्ने उहाँ पुर्खे बा नै हो।
ए चुज गर्ने पुर्खेबा हो होइन। यो त बेसरी काँडा अल्झिने मान्छे नि होइन। मेरो अब केटो सुकेर सालो ठुटो चाहिँ भयो मान्छे। यस्तो राम्रो चडक्कको थियो, तर ठिकै छ बाबु, दारी पनि पालियो छ, टक्क राम्रो छ। अरू केही भन्नै छ? मेरो जुत्ता त लाएर आएको छैन। ल ल अब हाँस्ने हो, अब रमाउने हो कि होइन? ल हाँस्ने जति एकचोटि हात उठाउँ त। ल अब हाँस। अब हाँस्ने भनेकोलाई हाँसो भन्नु पर्छ। मेरो एउटा मनको व्यथा छ, मैले जहाँ गए पनि भन्ने गरियो छु। मेरा 5 भाइ छोरा थिए, 5 भाइ छोरा थिए, 5 बहिनी छोरी मेरा। ऊ बेलामा पाले बरै दुःख गरी गरी, तिम्रो पनि हो। छोराहरू पढे लेखे जन्मे हुर्के लाखा फाखा लाए, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले ए नअचेटन, यसले त बुढीलाई नै मानिँदैन। अहिले बुढा बुढी टकराक र टुक्रुक कहिले हुन्छ थाहा छैन घुक्रुक। गाई खाने यिनले बुझ्यो बा, यिनले धाने नै नसक्ने रहेछ। ल ठिकै छ, यति राम्रो गीत गाएँ, एकचोटि ताली बजाइदियो। हो मेरो त अझै के भयो, छोराको बिहा गरिदिए, छोरो परदेशतिर लाओ, बुहारी छोरछोरी बोकेर बटौलतिर गयो। छोरो विदेश गएपछि बुहारी कचकच गरी मेरी छोरा छोरी पढाउनलाई सहरतिर झरी, छोरा छोरी स्कुल जान्छ।